हरेक चिजहरूलाई हैन मूल्याङ्कन गर्दाखेरि के हुन्छ भनेपछि फर्स्टमा चाहिँ नि हैन यङ जेनेरेसनमा सबभन्दा ठुलो कुरो के छ त भनेपछि हैन बिक्री गर्ने एउटा कला छ नि, त्यसलाई सिक्नु एकदमै जरुरी छ के। आजको मितिमा सामान्यतया यस कार्यमा हैन सुन्दाखेरि नै मान्छेलाई अचम्म लाग्न सक्छ र पनि हैन यो नितान्त नहिचकिचाइकन कसरी हुन्छ हैन यो कलालाई एकदमै सिक्नु जरुरी छ कि। जब संसारका आज पाँचौं नम्बरमा हैन धनी छन् नि वारेन बफेट, उनले 8 सालको उमेरमा हैन सामान्यतया आइपिओ किन्न सफल थिए कि उनी आज सेयर मार्केटको दुनियाँमा राज छन्, न उनी कम हुन्छन् न धेरै, धेरै त भइरहेको हुन्छ हैन। भन्न खोजेको कुरो के हुन्छ भनेपछि यसबाट के शिक्षा लिन सकिन्छ त भन्दा हैन आज हैन हाम्रो जुन एउटा कल्चरमा 18 वर्षभन्दा कममा त हैन काम गर्न हुँदैन, त्यहाँभन्दा माथि अझ कहिलेकाहीँ हामी हैन कुनै किसिमका काम गर्न हुन्न भन्ने किसिमबाट हामी हुर्किरहेका हुन्छौँ। तर यो चिज एकदमै गलत हो क्या। स्टुडेन्ट लाइफमा छँदा होस् या स्टुडेन्ट लाइफ पछि पनि हैन के छ त भनेपछि बिक्री गर्ने जुन एउटा कला छ नि, सेल्सको कला हैन, त्यसमा हैन सिक्न एकदमै जरुरी छ के, ताकि हामी हैन भोलि आफू र आफ्नो पिँढी पनि गरिबीको रेखामा होमिनु पर्दैन के हैन। यसले के गर्छ त भनेपछि हैन यो कला यदि सिकिएन भने पक्कै पनि आफ्नो लाइफ कष्टकर रूपमा जानेछ हरेकको र भोलि आउने पिँढीको पनि हैन कष्टकर लाइफ हुन्छ। यसैले आजैकै मितिमा होस् या कसैलाई यो कला थाहा छ भने ठिकै छ हैन, जब थाहा छैन भने पनि थोरै थोरै मात्रामा हैन ज्ञान लिँदै हैन यो कलामा हात हालिनु एकदमै जरुरी छ के हैन। जब स्टुडेन्ट लाइफमा पनि आफूले थोरै किनबेचका कार्यहरू सिक्नु एकदमै जरुरी छ हैन। जब मानिस फिनान्सियल स्ट्रगल हैन गरिरहेको एज हो नि त हैन स्टुडेन्ट लाइफ भनेको, र फिनान्सियल हैन फिनान्सियल रूपमा सक्सेस भइसकेपछि पनि यो कार्य गरिनु एकदमै जरुरी छ। किन त भन्दा जब आफ्नो हैन जति जुन एउटा प्रपर्टी छ हैन त्योभन्दा धेरै प्रपर्टी यदि हैन कमाइयो र त्यसमा कमाइसकेपछि आफूले त्यसलाई हैन आवश्यकभन्दा धेरै हैन धन हुन थाल्यो भनेपछि त्यसलाई चाहिँ नि हैन दान गर्न सफल भएमा हैन जीवित हुँदै पनि हैन एकदमै हैन चर्चित र मरेपछि पनि हैन चर्चित हुन सकिन्छ। त्यसैले यो कला सिक्नु एकदमै जरुरी छ है त।